स्वागत छ खगेन दाइ।
धन्यवाद एकदम।
अहिले के छ व्यस्तता, केमा छ?
अहिले धनपतिको हामी प्री प्रोडक्सनको तयारीमा छौँ, गरिरहेछौँ, त्यसमै पुरै व्यस्त, त्यसमै हो एकदम।
धनपति अलिकति नाम सुन्दा पनि कतै पशुपति प्रसाद जस्तै त्यो स्टोरी अलिकति अफबिटको हो कि भन्ने पनि नामबाट त्यस्तो लागिरहेको छ।
यो चाहिँ कस्तो भने अब धनपति जस्तै अफबिटको भन्दा नि यो चाहिँ हाम्रै सोसाइटीको एउटा एकदम अहिलेको यो यही परिवेशको कथा हो। अब कथा त धेरै खोल्न मिल्दैन। अनि त्यस पछाडि हामी वीरगन्ज गएको थियौँ, त्यसको अलिकति सुटिङ वीरगन्जको साइडमा छ गाउँमा। अनि त्यसकै क्रममा चाहिँ लोकेसन हेर्न प्लस अलि भाषाको कुराहरू पनि अलिकति बुझौँ, अलिकति कोसिस मेहनत गरौँ भनेर हामी चाहिँ गएको थियौँ, फर्क्यौँ। अब प्री प्रोडक्सन हाम्रो वर्कसप चल्दैछ केही दिन पछाडि, अनि त्यसपछि सुटिङमा जान्छ।
कस्तो छ धनपतिको स्क्रिप्ट भनौँ न, कथा कस्तो, कतातिर, कुन परिवेशमा?
त्यस्तो परिवेश भन्नाले काठमाडौँमै हो त्यो स्टोरी, काठमाडौँकै स्टोरी हो। तर अब कथा त भन्न मिल्दैन अहिले। तर यो चाहिँ अलिकति सोसियो पोलिटिकल स्टोरी हो, रमाइलो खालको मुभी बन्छ भन्ने लाग्छ। अब दर्शकहरूको एक्सपेक्टेसन एकदम धेरै छ हाम्रो टिमबाट। अब हामी चाहिँ एकदम इमान्दारितापूर्वक कोसिस गर्छौँ राम्रो मुभी बनाउने। अब कोसिस गरेपछि पक्कै पनि त्यो राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई।
खगेन दाईलाई चाहिँ कुन भूमिकामा देख्न पाउँछौँ? किनकि पछिल्लो समयका जुनै पनि चलचित्र देख्दाखेरि फरक भूमिकामा हामीले देखिरहेका छौँ होइन, र त्यसको साथसाथै अलिकति गाउँले केटाको टाइपमा चाहिँ हजुरलाई देखिरहेको छु, यसमा चाहिँ कस्तो छ?
यसमा पनि अब त्यसको बेस त गाउँ नै हो, तर सहरको कथा हो त्यो होइन। अब मैले चाहिँ त्यसमा लिड प्रोटोगोनिस्टको रोल गर्दैछु धनपतिको, यति नै हो।
दाइलाई चाहिँ खालि गाउँले गाउँले मात्र देखिरहेका छौँ, सहरिया त्यो केटा त्यो अलिकति त्यो बनेर चाहिँ फाइट साइट एक्सन त्यस्तो कतिको छ, इन्ट्रेस्ट गर्न पाए हुन्थ्यो भने त्यस्तो छ?
होइन, यस्तो हो, मैले चाहिँ त्यो फाइट भएको सिनेमा नगर्ने भन्ने होइन। मलाई चाहिँ राम्रो कथा भयो र त्यो कथामा चाहिँ त्यस्तो खालको कुराहरू भयो भने मलाई कुनै आपत्ति हुँदैन। म एक्टर हो, मैले गर्नुपर्छ त्यो। तर अहिलेसम्म अब संयोगवश धेरैजसो म आफैले लेखेको छु आफ्नो मुभी, त्यसकारण पनि मेरो परिवेश आफ्नो पनि मेरो म गाउँबाट आएको मान्छे हो, त्यसकारण चाहिँ अलिकति गाउँको परिवेश त्यसमा आउने, गाउँबाट आएको क्यारेक्टर, काठमाडौँमा स्ट्रगल गरिरहेको क्यारेक्टरको विषयमा हुने चाहिँ त्यो भएर होला। तर सहरको विषयमा पनि बनाउँछौँ हामी छिट्टै।
छिटो दाइलाई त्यति मिडियामा पनि देखिँदैन, किन कारण खास?
यस्तो म चाहिँ अब अलि कामको व्यस्तताले गर्दाखेरि मेरो अफिस पनि हुन्छ कहिलेकाहीँ, यसो म पार्ट टाइम भन्दा नि केही छोटो छोटो समयको लागि अफिस जोइन गर्छु कहिलेकाहीँ। अनि त्यो भन्नाले केही 4 महिना 5 महिना 6 महिनाको यस्तो जब हुन्छ नि स्पेसल त्यो कामको लागि, त्यस्तो हुन्छ।
छोटो छोटो हुनाले कस्तो त्यो
अनि त्यसमा बढी व्यस्त भएको हुनाले म फेरि अलि बाहिर हिँड्ने बानी पनि छैन, त्यसकारण आफ्नै सानो सर्कलमा रमायो बस्यो। अनि सिनेमा गर्ने बेलामा चाहिँ बाहिर मिडियामा यताउति आइरहेको हुन्छ, अनि हराए जस्तो हुन्छ। तर म हराएको छैन, म तपाईँहरूकै बिचमा छु।
यो अवार्डको पनि अहिले एकदमै चर्चा छ होइन, पशुपति प्रसादले जति पनि अवार्ड पाए त्यो कतै चित्त नबुझे हो कि भनेर फेरि स्पेसल दाइलाई पनि त्यो अवार्डहरूमा देखिँदैन, हजुरले चाहिँ स्वीकार्नै भएको छैन, किन नि यो चाहिँ खास?
यो स्वीकार अस्वीकारको कुरा होइन, मैले अवार्डको विषयमा म आफू नजाने भएको हुनाले म केही पनि बोल्न मिल्दैन, मिल्दैन।
बोल्नै मिल्दैन, चित्त नबुझेको हो?
त्यो केही होइन, मेरो म चाहिँ इन्भल्भ छैन, त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो चिजले धेरैलाई मोटिभेट गर्छ होइन। तर म आफू सेल्फ मोटिभेट मान्छे हो, त्यसकारण मेरो लाइफमा त्यसले धेरै भनौँ न प्रभाव पार्छ जस्तो लाग्दैन। त्यसकारण म चाहिँ मलाई चाहिँ अब त्यो मतलबै लाग्दैन, अब के कसरी भन्ने, यसको आन्सरै छैन मसित।
हुन्छ नि कलाकारको लागि जति पनि मेहनत गरिन्छ, चर्चामा जति पनि आइन्छ, अनि त्यो एउटा अवार्ड भइसकेपछि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण चिज भन्छ, त्यो अवार्डलाई चाहिँ एकदमै इम्पोर्टेन्सको रूपमा लिन्छ होइन। जुनै पनि कलाकारको लागि चाहिँ त्यो एकदमै अवार्ड भन्ने बित्तिकै एकदम खुसीको कुरा भनिन्छ, त्यो चाहिँ हजुरले सायद मान्नुहुन्न जस्तो लाग्यो।
त्यस्तो होइन, खुसीको अर्थ चाहिँ व्यक्ति पछि फरक हुन्छ, खुसी केबाट हुन्छ भन्ने कुरा हरेक इन्डिभिजुअलमा भर पर्छ होइन। त्यसकारण चाहिँ म सायद अरू नै कुराले खुसी हुने भएर होला।
दाइ चाहिँ के कुरामा खुसी हुनुहुन्छ? अलिकति खुसीको रहस्य पनि बताइदिनुहोस्।
म चाहिँ आफू लेख्दा अनि आफ्नो फार्ममा यसो काम गर्दा, अनि त्यस पछाडि सानो मेरो सर्कल छ, तिनीहरू साथीहरूसित बस्दा मलाई त्यतिकै खुसी लाग्छ। म काम जति गर्छु त्यो काममा एकदम इन्जोय हुन्छ कि मलाई, त्यसकारण अरू यो इन्टरटेनको माध्यम हुन्छ जुन मलाई त्यति प्रभाव पार्दैन त्यो चिजले।
यो मिडियामा नआउँदाखेरि कहीँ आफै अलिक पछाडि परेको हो भन्ने त्यस्तो फिल हुन्छ?
हुँदैन। म अगाडि र पछाडिमा विश्वासै गर्दैन। मैले मेरो काम जे हो म इमान्दारितापूर्वक गर्छु, त्यसले अगाडि लैजान्छ अथवा पछाडि धकेल्छ, मलाई केही मतलब हुँदैन।
दाइका फ्यानहरूले चाहिँ के भन्छ, शुभचिन्तकहरूले चाहिँ?
मैले भन्ने उहाँहरूलाई
उहाँहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
यस्तो अब अलि फिल्म धेरै खेल्नु पऱ्यो यताउति भन्नुहुन्छ, तर अब फिल्म धेरै खेलेर म तपाईँहरूको चित्त दुखाउन चाहन्न भन्छु म, किनभने थोरै गऱ्यो भने अलि मेहनत गरेर गर्न पाउँछ, अनि त्यसकारण अलिकति हरेक दर्शकसँग चाहिँ एसोसिएट हुने टाइपको स्टोरी गर्न सकिन्छ। त्यसकारण चाहिँ मेरो मेहनत त्यता ध्यान हुन्छ। अब धेरै यो नम्बर अफ फिल्म चाहिँ धेरै गर्नुभन्दा पनि बरु अलिकति कोसिस गरौँ राम्रो गर्ने, थोरै गरौँ भन्ने हिसाबले। अनि फेरि म धेरै लोड लिएर काम गर्न पनि सक्दिनँ, त्यो मेरो आफ्नो नेचर छ। त्यो एकदमै सुटिङमा गएर फेरि अर्को भइहाल्छ सुटिङ, उसको डबिङ चलिरहेछ, म त्यसरी गर्नै सक्दिनँ म।
र हजुरहरूलाई यो टिम छ अहिले पछिल्लो समय जुन यो चलचित्रको टिमहरू छन् होइन, त्यसलाई चाहिँ अलिकति यो चलचित्रको मूलधार चेन्ज गरेको टिम पनि भनिन्छ होइन, दर्शकलाई हलसम्म तानेको टिम पनि भनेर चिनाइन्छ, त्यसमा हजुरको नाम पनि समावेश छ। कस्तो लाग्छ यो सबै सुन्दाखेरि?
यस्तो हो, त्यसरी एनालाइसिस गर्नुहुन्छ अथवा त्यसरी भन्नुहुन्छ दर्शकले अथवा क्रिटिकले अथवा आम मान्छेले, तर मलाई के लाग्छ भने हामीले त हाम्रो तरिकाले कथा बनायो होइन। अब हामीले भन्दा आफ्नो तरिकाले कथा भन्दा धेरै दर्शकलाई चाहिँ त्यसले चाहिँ अलिकति आफ्नोपनको महसुस गरायो होला सायद, त्यही भएर अलिकति धेरै मान्छे आउनुभयो, हेर्न थाल्नुभयो सिनेमा। मलाई चाहिँ हामीले चेन्ज मेकर हो, अब एकदम चेन्ज गरे हो हामीले भनेर भन्दिनँ, तर फिल्म इन्डस्ट्रीमा जति पनि हामीभन्दा अग्रजको भूमिका थियो त्यो एकदमै सराहनीय छ, त्यसलाई म रेस्पेक्ट गर्छु, किनभने उहाँहरूले त्यो इन्डस्ट्री नदान दिएको भए आज हामीले त्यहाँबाट स्टेप चाल्न पाउन्थेनौँ होइन। त्यसकारण चाहिँ उहाँहरूले गरेको काम चाहिँ अब समयअनुसार त देशको राजनीतिक परिस्थिति नै बदलिन्छ भने सिनेमा त के हो र होइन, भूगोल नै बदलिन्छ होइन। अब त्यो सिनेमा भनेको त सानो चिज हो, त्यसकारण त्यो बदलिनु भनेको कुनै ठुलो कुरा होइन। अब फेरि अर्को पुस्ताले अझै योभन्दा चेन्ज पनि ल्याउनुहुन्छ, त्यसमा हामीले अझ आफ्नो तरिकाबाट आफ्नो तर्फबाट सपोर्ट गर्नुपर्छ त्यो चिजलाई।
खुसी लाग्छ जे यो कुराहरू आउँदाखेरि एउटा चेन्जेस लिएर आएको
चेन्ज भयो, तर म चेन्ज गर्ने मान्छे हो भनेर भन्दा पनि चेन्ज भयो, धेरै मान्छेको मेहनत छ यो यहाँसम्म आउनुमा होइन। यो इन्डिभिजुअलको कुरा होइन, हिजोको हामीभन्दा अग्रजको पनि भूमिका छ, उहाँहरूले होल्ड गरिदिनु भयो इन्डस्ट्रीलाई, त्यसपछि नयाँ पुस्ताले त्यसलाई अगाडि बढाउन सजिलो भयो, नत्र त जिरोबाट सुरु गर्नु पर्थ्यो नि त। त्यसकारण सबैजनाको बराबर भूमिका छ, यो सबैजना मिलेर नै यहाँसम्म आएको, यो नयाँ मान्छेले हो पुरानो मान्छेले होइन भन्ने यस्तो भन्नु हुँदैन।
सो अन्त्यमा चाहिँ के छ हजुरका शुभचिन्तक, हजुरको हेरिराख्नु भएको दर्शकलाई?
दर्शकलाई चाहिँ मैले अहिले पछिल्लो समयमा अब नेपाली सिनेमा हेर्ने बानी एकदमै बढेर गइरहेछ दर्शकहरूको, र हामीले पनि कोसिस गरिरहेछौँ सकेसम्म राम्रो मुभीहरू बनाउने, दर्शकहरूलाई चाहिँ आफ्नो कथा देखाउने कोसिस गरिरहेछौँ। अब यो हाम्रो कोसिसमा तपाईँहरूको सपोर्ट भयो भने अझै धेरै हामीलाई हौसला पनि मिल्छ, अनि त्यस पछाडि हामीलाई सजिलो पनि हुन्छ, किनभने तपाईँ र हामी जोडिने चिजै मुभी हो होइन। त्यसकारण चाहिँ अब आफूलाई मनमा लागेको कुराहरू बेला बेलामा अहिले त सोसल मिडियाबाट धेरै सजिलो छ भन्नलाई, भनिदिनु भयो भने हामीले आफ्नो गल्तीहरू पनि करेक्सन गर्न पाउँछौँ, अनि आगामी दिनमा अझै त्यसलाई मेहनत गरेर राम्रो बनाउँदै लैजान्छौँ। तर मुभी हेर्ने चाहिँ बानी बसालिदिनु होला, अब त्यो भयो भने हामी जोडिरहेको छौँ।
हस्, thank you.